बिहे चाहिँ गर्नुपर्ने हो दाइको, त्यो चाहिँ भएन। अब उही जिस्काएर गए केटीहरूले सबै मिडियामा आएर
त्यस्तो अब त त्यही भएर अब त्यो केटीहरूसँग म बोल्नु पनि झ्याउ लाग्छ कि।
मिडियामा जिस्काउनु
बिहे गर्छु भनेर आश देखाए, सबैले छोडेर गएर त।
केटी मान्छेहरूको चाहिँ एउटा भरोसा नहुने रहेछ।
यतिखेर प्रकाश दाइले आफ्नै बारीमा टिप्दै हुनुहुन्छ।
चाहिँ आफ्नै बारीको सुन्तला तोड्दै हुनुहुन्छ है।
ए लडिएला है दाइ, आफ्नै बारीको चाहिँ यसरी लम मिठो बनाएर खानु है।
दाइलाई बुझ्नुपर्छ।
सर त्यो लासलाई जिउँदो बनाइदियो।
अनि सब बोकेर आएको रहेछ।
हजुर,
अनि बुहारी चाहिँ कहिलेसम्ममा हेर्ने मन छ तपाईँलाई?
खोइ अब पत्तै पो छैन।
यसो तपाईँहरूको त आफन्त यसो घर परिवार आफन्त यसो छ नि त, अनि खोज्न लाउनु न अनि यसो आफ्नो यसो गरी खाने होइन। मैले यहाँ देखेको अब
खोज्नु लाग्यो, खोज्दाखेरि अब मिल्दैन। त्यस्तै दुई चारजनाको आमाहरू देखाउँछ, त्यस्तो नल्याउने फेरि।
हो र, त्यस्तो चाहिँ नल्याउने बुहारी।
अब कन्या केटा
हाम्रो सोल्टी हजुरलाई फेरि दुई चारजनाको आमा सुहाएन पनि नि त बुवा, फेरि कन्या केटालाई भएन नि त।
सुहाएन, अनि कन्या केटा हो
अनि यहाँ त साह्रै गाह्रो भयो त, आमा नि बिरामी हुनुभएछ, भात पकाएर दिने मान्छे छैन, यत्रो नयाँ घर बनिएछ, त्यो कसले सार्छ त घर?
बिरामी।
बुहारी त चाहियो,
अस्ति आमा लगेर जाँदाखेरि म
कसले बनाएर दियो त? हेर्नु त एक्लै।
3-4 दिन माथि बहिनीले दियो एक छाक, पर बुहारीहरूले 2 छाक 3 छाक बिहान बेलुका, कोही बेला सुतेको ठाउँमा घरैमा ल्याइदियो।
ए हजुर, बिचरा
अनि आफूले पकाउनु पस्काउनु खुट्टा हात खुट्टाले नभएकोमा त्यो हात यस्तो छ फेरि। अनि
यो हात त प्यारालाइसिसले हानेर यस्तो भएन, पहिला त यस्तो थिएन, बच्चापनदेखि त होइन नि।
खोइ प्यारालाइज भन्नु कि के भन्नु, यो पहिला यस्तो थिएन। यो चाहिँ ढोक्रे, यो कान्लामा घाँस काट्दा ढोक्रे भिजेर त्यत्रो भएको थियो। 3 नम्बरमा गएको एउटा मधेसे डाक्टर रहेछ, मकै घोगा जत्रो भएको थियो। लो छिन्नु आँटेछ भन्यो, उता फर्काएर आएको।
दाइले के खतरक र खुत्रुक पार्दै हुनुहुन्छ यहाँ?
चिया पकाउनु पऱ्यो नि
केही पर्दैन, पर्दैन, चिया पर्दैन, पर्दैन हौ चिया नखाने।
अहिले। अलिक थोरै थोरै खानु
चिसो पानी चाहिँ सार्नु छ भने चिया त खान्न भो।
खानुपर्छ कि अलिअलि थोरै।
नो नो हुँदैन। यो कसले बनाएको फेरि यति राम्रो? यो
यो आफैले बनाएको
कति मजाको, कस्तो मजाको बनाउनु भएको छ, बनाउनु नि। ओहो
राम्रो छ नि।
है, साह्रै राम्रो चट्ट। त्यहाँ बसेर दुईतिर बस्न मिल्ने रहेछ होइन? यस्तै फर्निचर उद्योग खोल्नुभयो भने त चल्छ है दह्रो। यस्तै खोल्नुभयो भने नि अलि राम्रो पो चल्छ त।
अहिले केही छैन, अनि यत्तिकै यसो यसो गऱ्यो त्यतिकै बनाएको पो थियो।
आफ्नै
सामानहरू छैन,
केले काट्नुभयो त?
त्यो थोत्रो पोत्रो आराहरू रहेछ, जोडेर त्यतिकै काटेर बनाएको।
जोडेर।
खुर्पाहरूले तास्यो।
ल आउनु, बाहिर आउनु।
एउटा पानी चाहिँ यता छ है,
ल यहाँ चाहिँ धारो अस्ति थिएन, आज छै छैन,
होइन यो धारो जस्तै हो,
यस्तै हो जहिले।
खाली छ है।
ए अनि त धारो पनि सुकेछ, जिन्दगी पनि सुकिसक्यो, यसो रसिलो पार्नु पर्यो नि त जिन्दगी अब। अनि आमा बिरामी हुँदा भात पकाएर दिने मान्छे रहेनछन्, बाउ बिजोग, आफ्नो नि बिजोग। लु
त्यसैले त बिहा गर्ने भनेको कुनै केटीले पत्याउनु छोडिसक्यो खै।
किन के चाहिँ कमजोरी देख्यो त तपाईँमा?
पहिला चाहिँ बिहा गर्छु
अब हेर्नु न, मम्मी बिरामी, यता पकाएर दिने मान्छे हुँदैन, अनि कसरी?
हाम्रो सोल्टी यस्तै ह्यान्डसम हुनुहुन्छ।
ल अब बिहे गर्नु पर्यो।
ए पानी खानु गर्नु
ए हुन्छ सोल्टी
ल पानी यो चाहिँ कहाँदेखि बोकेर ल्याउनु भएको के हो?
हजुर, पानी चाहिँ पिइदिउँ।
ए माथि धारोबाट आउँछ, पाइपकै हो।
हाम्रो सोल्टी हजुरले पानी पियाउँदै हुनुहुन्छ हामीलाई, पानी चाहिँ पिइदिउँ।
लु जाउँ जाउँ। लु यहाँ चाहिँ सिरानसम्म नै आउँछ ट्र्याक्टर, ट्र्याक्टरले जोत्नु भएको?
त्यो कुना कुनाबाट यसरी
मलाई अचम्म लाग्छ यार, दाइले चलाउनु नै भएको थिएन अरे पहिले त्यस्तो, आफै सब
त्यही त हो, यहाँ सिकिहाल्नु भने हाम्रो सोल्टी पर्फेक्ट हुनुहुन्छ नि के।
चलाएकै छैन।
यस्तो गरामा पनि त्यस्तो ट्र्याक्टरले बाँकी रहेछ अझै।
दुई गरा तिन गरा मान्छे
हाम्रो सोल्टी हजुरको अलिकति पढाइ मात्रै भए त के हुन्छ।
आहा, अनि पर चाहिँ यस्तै यस्तै सुन्तला भएको देख्न चाहन्छु है दाइ म।
यस्तै बनाउँ भनेको।
र त्यो बोट सानै हुँदाखेरि यसरी हाँगा उ गरेर पर्ने रहेछ, नत्र यस्तो सुरिलो भइहाल्ने रहेछ कि। यसको काम छैन, यो स्टाइलको हुनुपर्छ रोपेपछि, किनभने एकचोटि रोपेपछि पुस्तौँ पुस्तासम्म फलिराख्दो रहेछ, मलजल भए राम्रो भने।
यो चाहिँ गजबको छ यो चाहिँ।
टिप्नु पनि त्यस्तो चाहिँ टिप्न सजिलो हुँदो रहेछ क्या। त्यो झ्याम्मा भयो, यो चाहिँ अनि सित्तै गएको छ।
अनि यहाँभित्र चाहिँ के लाउनु भयो?
यहाँ के भन्छ फुलकोपी,
ए काउली हजुर,
फुल्की पनि त
फुलकोपी
ए आफै लाउनु भयो भनेपछि कुखुरा नजाओस् भनेर।
कुखुरा पस्यो भने त फेरि एकैछिनमा
सकिहाल्छ होइन सोल्टी हजुर?
यो गुलियो छ एउटा टिपुङ टिपुङ कस्तो छ होइन, कतिको गुलियो छ भनेर बुबा।
गुलियो छ टिपेर
ल हाम्रो सोल्टी चाहिँ आफ्नै बारीको सुन्तला टिपाउँदै हुनुहुन्छ है।
यतिखेर प्रकाश दाईले आफ्नै बारीमा टिप्दै हुनुहुन्छ। ए लडिएला है दाई, आफ्नै बारीको चाहिँ यसरी लम्केर चाहिँ हामीलाई खुवाउँदै हुनुहुन्छ। दाईले खुट्टा भाँच्नुहुन्छ होला,
झर्नु पऱ्यो।
बिस्तारै है बिस्तारै, काँडा झ्याममा बिच्छ नि फेरि।
बिस्तारै सोल्टी हजुर, ल
ल आम्मामामा, ल
सुन्तला
प्रकाश दाईको बारीको सुन्तला नि खाने भयो। ल भयो दाइ भयो।
सुन्तला हो कि मुन्तला हो?
के रहेछ सोल्टी हजुर यो सुन्तला?
झरिलो त झरिलो रहेछ हौ, साह्रो न साह्रो गिलो त रहेनछ।
कालो चाहिँ बाक्लो रहेछ।
यो चाहिँ सुन्तला होइन कि
ए हो हजुर, के रहेछ त?
के हो यो?
सुन्तला कि मुन्तलाको त्यो के भन्दो रहेछ यो चाहिँ,
होइन यो चाहिँ ऊ के
ए सुन्तला होइन?
र मिठो मिठो हुँदो रहेछ।
हो त यो? जुनार हो कि के हो त सोल्टी हजुर?
जुनार हो कि के हो
ए ल ल हेर्नुहोस् है साथीहरू, यो जुनार
खोइ अचम्म लाग्यो त, त्यो त बोट पनि अलि अर्कै टाइप, पल्लो चाहिँ सुन्तलै हो कि?
यो? एउटा म अर्को चाहिँ सुन्तलै रहेछ त,
जस्तो लाग्यो मलाई चाहिँ।
ए बैगुन पनि रहेछ, तर ऊ लागि यस्तो बैगुनहरू नि दुई चारवटा लाउन त अरू तरकारी खाना हुन्छ नि, लाउँदै हुनुहुन्छ।
अर्को चाहिँ टिप्ने हो सुन्तला।
होइन भयो सोल्टी
भयो भयो पुग्यो। बिचरा अहिले लड्नु मात्रै हुन्छ, कसरी जानुहुन्छ त्यहाँ माथि?
त्यो भर्याङ थियो त्यसमा
हुँदैन हुँदैन भयो।
भयो
के चाहिँ
टिप्ने भयो भने यताबाट टिप्ने,
यो त सुन्तला टुप्पामा रहेछ यार, अनि यो त माथि टुप्पामा रहेछ।
मेरो सोल्टी साथीले ट्याक्क टक्क यहाँ
प्रकाश दाईको सुन्तला कस्तो लटारोमा फलेको रहेछ फेरि। अब घसेटाले यो सुन्तला र त्यसमा के फरक रहेछ हामी हेर्छौँ।
त्यो र यो फरक
बारी सबै ट्र्याक्टरले जोतेर यस्तो सानो गरामा पनि जोत्नु हुँदो रहेछ। पुरा भिडियो युट्युबमा छ, हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त साथीहरू। ल है प्रकाश दाईले सुन्तला दिमाग त लाउनु भयो दाइले।
दुईवटा मात्रै टिप्नु सोल्टी हजुर।
ल भयो भयो दाइ, यहाँ त पछिसम्म हुन्छ नि दाइ, चैतसम्म, किनभने यो अलि लेख पर्छ क्या होइन भन्नु त।
ल सुन्तला दिनुभयो सोल्टी हजुरले।
लु जाउँ, उखु पनि लाउनु भएको रहेछ, तर एक हिसाबमा परभन्दा यहाँ चाहिँ अलि सेपिलो, पानी अलिक कम चाहिने रहेछ।
सुन्तला बेगा त्यो चाहिँ खोइ
ल यो चाहिँ प्रकाश दाईकोमा भएको यो एउटा सुन्तला, एउटा चाहिँ खोइ के भन्नुहुन्छ तर गुलियो छ अरे।
फेरि जुनार पनि होइन रहेछ फेरि।
यो त दाई हुनुहुन्छ, दाईलाई नै थाहा छैन।
थाहा छैन। सुन्तला हो भने सुन्तला हो कि के हो?
जुनार हो।
जुनार भन्नु भने जुनार भन्नु भने सुन्तला जस्तो छ बोट चाहिँ,
सुन्तला सुन्तला नै छ।
बोट सुन्तला
गुलियो छ होइन।
गुलियो
सुन्तला सुन्तला भनेर टिपेर दिएपछि हामी सुन्तला सम्झेर खान्छौँ ल।
हुन्छ, खाएर हेर्नु न कस्तो मिठो रहेछ।
सुन्तलाई भन्दा पनि भयो, कमला भन्दो रहेछ। तर
आयो सुन्तला भनेर खाँदैछौँ है हामी चाहिँ यहाँ प्रकाश दाईले दिनुभएको सुन्तला।
ल हेर्नुहोस् है।
ल खानु त, मिठो भनेर खानु है। मैले थाहा पाइसकेँ दाइ, मैले थाहा पाइसकेँ है के रहेछ भन्ने कुरो।
फेसल एक्सप्रेसनबाट थाहा भइसक्यो।
अलिक बिगाऱ्यो है।
मुख बिगारेको देख्दा भयो।
चाख्नु न चाख्नु
बिहे चाहिँ गर्नुपर्ने हो दाइको, त्यो चाहिँ भएन। अब उही जिस्काएर गए केटीहरूले सबै मिडियामा आएर
त्यस्तो अब त त्यही भएर अब त केटीहरूसँग म बोल्नु पनि झ्याउ लाग्छ क्या।
मिडियामा जिस्काउनु
बिहे गर्छु भनेर आश देखाए, सबैले छोडेर गएर त
केटी मान्छेहरूको चाहिँ एउटा भरोसा नहुने रहेछ,
धोका दिए है।
धोकै धोका दिने रहेछ, त्यस्तो
आइरहेको भए अलिअलि दिएको पैसा सिला गर्थ्यो, जै जान्थ्यो।
त्यो चाहिँ सही आयो अहिले चाहिँ, धन्न राम्रै भयो।
नआएकै राम्रो
यो चाहिँ यसले टोक्दैन,
टोक्दैन।
टोक्दै बच्चाहरू छ, ऊ
फ्याउरो फ्याउरो फ्याउरो
बच्चा चाहिँ सिबी तर भन्न त अब भन्छु नि, अब के गर्नु ल, खाँचै भएछ म आउँछु भन्ने कोही छैन।
होइन, मैले सिकाउँदैछु प्रकाश दाईलाई चाहिँ। अब हेर छोरा, तेरि मम्मी पनि बिरामी भई पकाएर खाना दिने मान्छे कोही छैनन्, यता नयाँ घर बनाएको नि उतै लठीपत्र होइन। अब बिहे गर्नुपर्छ, यसरी हल्लिएर हुन्छ भनेर भन्नु ल।
भन्नु पऱ्यो होइन
ल भन्नु त, के भन्ने?
अनि मैले चाहिँ के भन्ने, त्यस्तो नबनाऊ
तपाईँले त जे हो त्यही, कसैले हेर्दै हेर्दैन त कहाँ खोज्न जाने त? जङ्गलमा जाँदा बाँदर पनि भागिसकेछन्, छैन नि यहाँ, अन्न खान नपाएर होला। जङ्गलमा जाँदा भेटिँदैन, अब अन्त कहाँ जाने त खोज्न भन्ने नि तपाईँले।
बजारमा गयो भने अनि भाइराको बाउ उही हो भन्छ मान्छेले। अब ऊ गयो भने एकछिन दोकानमा केही किन्ने छ, टपक्कै किन्यो, बजार डुल्नु होइन, फनक्क फर्क्यो आयो के। अनि केटीहरूले यसो हेर्छ के
ए तपाईँलाई पनि केटीहरूले हेर्न थाले?
होइन, उसलाई नि केटीहरूले यसो हेर्ने, केटीसँग यसो हेरेर गरेर बोल्ने भए पो अलिअलि यो केटालाई जान्छु भन्छ।
गर्ने होइन, त्यो कहाँको कुरा सोध्नु थाल्छ कि त्यस्तो चाहिने कुरा गर्ने बित्तिकै के हो अनि अर्को कुरा चाहिँ त्यो नचाहिने चाहिँ सोध्नु थाल्छ, अनि फनक्क फर्केर हिँड्नु पऱ्यो नि
है,
चाहिएको आफूलाई बुहारी,
चाहिएको बुहारी।
अनि मलाई त फलाना भाइराको बाउ त्यही हो भन्छ, ए हो हो ए हो।
त्यो कुरै गर्दैनन्।
अनि अझै घरमै छ भने, घरमै त छ, कहाँ जान्छ भनेको।
त्यो के चाहिँ नहाल्नु नि
छैन छैन, केही छैन। बाबुले सही कुरा गर्नुभएको छ त होइन?
होइन, त्यो नचाहिने नचाहिने हालिरहेको छ फेरि त्यो
बाबुले भाइरलको बाबु भन्छ नि त, अनि सत्य हो नि।
भन्छ भन्छ।
अनि सबैले चिन्छन् है बुवा?
अनि हो है हो भन्छु, कसले होइन भने हो नि हो भन्छु। अब सबैले देख्यो भाइरलको बाउ ऊ चाहिँ हो है भाइरलको बाउ।
भाइरलको बाबुलाई कति पीडा छ कसले देख्छ होइन?
अनि
खाना पकाएर दिने मान्छे छैन,
छैन
अब मम्मी बिरामी, उता हुँदा हुँदा अब त प्रकाश दाईलाई नि दिने मान्छे छैन। आफै अब यता नि गर उता नि गर, खेतीपाती, कोदो छर, गहुँ छर, तोरी छर होइन, समस्या माथि समस्या, गाह्रो पऱ्यो दाइ।
बिजोग छ
गाह्रो छ हौ, गाह्रो छ।
कसरी खोज्ने त अब नि टेक्निक लगाउनु पऱ्यो नि त। बुहारी चाहिँ कसरी खोज्ने बुवालु भन्नु, अब
बुहारी
कहाँ जाने खोज्न अब?
अब यताउताको कोही छैन, टाढो जाउँ कुन ठाउँ जानु, चिनेको जानेको छैन।
तर तपाईँहरू त अनि पहिले तल पनि दिदीहरू हुनुहुँदो रहेछ त तपाईँको छोरीहरू, उनीहरूलाई खोज्न लाउनु न।
छ एउटा एक बहिनी दार्जिलिङमा छ, दुई बहिनी दार्जिलिङ छ,
झापामा हुने कुन कुन हो अस्ति जुन?
झापामा दुई बहिनी छ, तिन बहिनी छ झापामा।
ए ल अब उहाँहरूलाई खोज्न लाउनु अब भाउजू खोज।
जेठी बोलिरहन्छ वा को पाउँछ,
तराईतिरका अलि राम्रा
एउटा मधेसिनी भए पनि हुन्छ भन्दा पनि त्यो पनि हुँदैन भन्छ, आए पो भन्छ।
हुन्छ मधेसी नि हुन्छ दाइ?
मधेसी नि भइहाल्छ नि, म त दमिनीहरूसँग बिहे गर्नुपर्छ कि भनेर आएको म।
त्यसो त व्यवसाय नि हुने नि, सिलाइ कटाइबाट त।
दमिनीहरूको राम्रो राम्रो हुन्छ नि है।
है सोल्टी हजुर।
म त्यस्तो गर्ने भनेको फेरि बाउले मान्दैन, दमिनीहरू ल्याउनु हुँदैन तामाङको छोरालाई भन्छ।
छेत्री नि गर्नु नि त,
खोइ माने त छेत्री राइनी र छेत्री त हुन्छ नि, छेत्रीको त लामो पनि हुन्छ अरे, पातलो हुन्छ अरे, चिम्टाले जस्तो समाउँछ अरे, तर्सिन्छ फेरि।
छेत्रीनीको के लामो हुन्छ हात?
तलको
मार्छु म। राई लिम्बू चाहिँ पुड्का पुड्की हुन्छन्,
कतियाले काटी जति गयो चुमुक गर्छ अरे। मलाई त
यो बुवाले नि हँसाउनु भयो।
मार्नुहुन्छ कति हाँस्नु। अनि तामाङनी चाहिँ
तामाङनीको त अब के सर्न स्वादको हुन्छ होला र त आउनु।
बुवाले
बाउको पो पहिले होला जस्तो छ बिहे।
सर्न स्वादको फेरि हँसाउनु बुवाले।
अनि उहिले भन्छ, एउटा लिम्बूले भन्छ, अर्कोको घेवा गर्दै थियो, त्यो घेवामा आएछ बुढो चाहिँ, बुढी चाहिँ तल मधेसको कुरो है, हामी बसेको ठाउँको कुरो। अनि बुढो तामाङकै घेवा थियो, घेवामा आएछ बर्खन्नमा, बुढी चाहिँ घरमा छोडिराखेको। पहिला त गफ गर्थ्यो, होइन हौ मेरो त हौ बुढीले त सँगै सुतेको त गएको त हौ, बुढीको त हौ, उसको मुत्नेले त हौ, यस्तो हालिदिएको त हौ, क्याप क्याप काट्नेले भए त घाँटै छालै पार्ने हौ भन्थ्यो। एकदम खिल्ला जति पनि निचोरे अरे, दाँत हुनेलाई काट्नेले भए त हौ चिनाउनै थियो हौ भन्थ्यो।
के हुन्छ र उनीहरूको त्यो काट्छ अरे?
चुमुक चुमुक चुम्काएर
बुवाले हँसाउनु भयो।
हामी बिहे नभएको मान्छेलाई त मार्नै हुने रहेछ तपाईँले त।
निचोरेको जस्तो त्यस्तो गरेछ अरे, गरे अरे।
केही बुझेको भए त मर्नु होइन दाइ, के भन्छन् भन्छन्।
अनि त्यसको 3 दिनमा त घेवामा आएको थियो त्यो बुढी।
सत्य घटना यो, सत्य घटना हो।
हजुर सत्य नि। अब बुढी चाहिँ यसो घरमा घरभित्र जहाँ ओथारोमा जाँड लगाएको रहेछ सुममा, यसो के के गर्दै छाम्ने जाँदा त यसो खुट्टाले कुनामा यसो छाम्ने गएछ, मुसाको दुलो बाटो गोमान निस्किरहेको रहेछ, ट्वाक्कै छुइरहेछ।
ला
लो फलानाको बुढीलाई साँपले छुएछ, छिटो आउनु अरे, हेर्नु आउनु अरे, मर्नु आँट्यो भने पुग्दैन पुग्दैन मरि पनि मरिगयो बुढी चाहिँ त।
ए मान्छे नै मरेछ बुवा। हे तेरिका, ला हे तेरिका,
अनि मऱ्यो, अब के गर्नु भन्छ, अब के गर्नु मरिगयो, त्यस्तो पनि हुँदो रहेछ।
हे तेरि।
अनि एउटा राइनी चाहिँ दाउरा यसो दाउरा थुपारेको रहेछ 3 दिनको सुत्केरी। 3 दिनको सुत्केरीलाई कस्तो चाहियो, यसो दाउरा यस्तोमा थुपारेको रहेछ। अलि दाउरामा लिएर भित्र लानु आगो फुक्नु पऱ्यो भनेर यसो गएर दाउरा यसो टिप्नु थालेछ। साँप त यत्रै थियो तर लामो,
ए हजुर,
यति यति लामो थियो, खोइ हरियो जस्तो पनि होइन, हरियो जस्तो कस्तो परेको छिरपिरे परेको कालो कालो परेको रहेछ।
ला
अनि खुट्टामा ठ्याक्क छुएछ, यतिकै बेला नै हो।
ला हजुर,
अनि लो फलानालाई त 3 दिनको सुत्केरी, लो साँपले ठुङ्यो के जति भन्यो, छिमेकमा यति गरेर माथिल्लो गहिरो गएको जति थियो। हेर्नु गएको त यसो आया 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 भनेर त सेलेक्कै मरि त गयो।
ए हजुर,
अनि रातभरि नानी रुन्छ एकतिर, एकतिर रुङ्ने मान्छे आमा बाउ रुन्छ एकतिर, अनि सबैले रुयो। बिहान उज्यालो भएपछि त त्यो साँप खोज्नु थाल्यो।
गोमन थिएछ क्यारे होइन बुवा?
गोमान होइन, कालो कालो गोमान होला हौ, सोलो सोलो गोमानको चाहिँ मुख चेप्टो हुन्छ, यस्तै कालो थियो यति लामो नै।
हजुर, ए हजुर हजुर, ए
अनि मुसाको दुलोमा अब उहाँ त यस्तै यो माथिल्लो प्लान यो माथिल्लो हुन्छ, यस्तो होली खानेको हुन्छ नि।
हजुर हजुर
अनि त्यो होलीमा मुसाको दुलो रहेछ, मुसाको दुलो त्यहीँ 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 थुप्रो रहेछ।
हजुर
अनि खुन्नै बिहान अब मान्छे लास मरिरहेको छ, कस्तो रहेछ भनेर त्यो साँप खोज्दै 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 गएको त यहाँदेखि पर सुन्तला जति खुन्दाखेरि भेट्यो।
हजुर
साँप त भेट्यो, लिएर अलिअलि हिर्कायो मर्नु बाँध्नु पऱ्यो, ल्याएर यस्तोमा राखेर परालले पोलेर कक्रक कुक्रुक डल्लो परिन्जेल पोलिहाल्यो।
ल।
अनि लास लगेर जङ्गलमा लाग्यो अरे। सखुवाको रुख उसले ह्याम्मरले हानेर चल्छ बोक्रो उप्काएर बक्सा जस्तो खुनेर बक्सा जस्तो बनाएर माटो नपस्ने गरी गाड्नु पर्दो रहेछ।
हजुर।
अनि त्यो बनाएर गाडिराखेको थियो। अनि जादुवाले मधेसी आयो, सापले ठुङ्यो भन्थ्यो है, कता खै तिमीहरूको लास कहाँ छ?
हजुर।
ओह अघि नै लगेर दबाइसक्यो। कसरी दबाउ छ तिमीहरूको लास भन्यो। यस्तो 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 बनाएर
आइज।
बक्सा जस्तो बनाएर गाड्छ भन्यो।
अनि के भयो त, त्यो लासलाई जिउँदो बनाइदियो?
अनि साप बोकेर आएको रहेछ।
हजुर।
अब कहाँ गयो त त्यो साप? त्यो लास म बचाउँछु भन्यो।
ए हजुर।
लास दबाइरहेको साप खोज्छ, साप त खोजेर पनि पोल्यो भन्यो।
ल।
अब फर्केर जानु पऱ्यो नि मधेसी जादुवाले।
ठ्याक्कै।
साप नपोलेको भएदेखि नमारेको भए सापले सापै खोज्दो रहेछ।
ए हजुर।
अनि समाएर ल्याएर त्यो गाडेको लासलाई पनि खुनेर निकालेर त्यो कहाँ ठुङ्गेको छ त्यहीँ ठुङ्नु लाउँदो रहेछ त्यो सापले।
बचाउने रहेछ। ए हजुर हजुर।
अनि त्यो बिस जति तानेर पिलिक्क परेपछि अलिअलि सास फेर्दो रहेछ त्यो मरौरा मरेको पनि।
ए हजुर। ए मरेको नि बाँच्ने।
अब त्यसरी बचाएको पनि देखेको हो हामीले
ओ हो हो।
कहाँ, कुन ठाउँमा?
इन्डियामा
होइन, मरेको मान्छे बाँचाएको देख्नुभएको?
देखेको। इन्डियामा के गरेछ
ए
ए
भने खोइ कहाँको कहाँको भनेर 15 दिन खोजी गऱ्यो पाएन।
अचम्म लाग्यो त हौ।
नानीसँग त्यस्तो सापले ठुँगेको मजाले बक्सा जस्तो बनाएर नि मेची खोलामा बगाइ पठाएको रहेछ।
हजुर हजुर। ए हजुर।
माथि लुगा कस्तै रङ्गला मजाको लुगाले छारी बनाएर स्यालल्लल्लल्ल बगाएर ल्याउँदो रहेछ। अनि मरेको भित्र चाहिँ बक्सा जस्तो बनाएर नि केराको मुनि केराको थाम यस्तो बनाएर त्यो माथि बक्सा जस्तै बनाएर सट्टै सेलाएर पठाएको रहेछ।
मरेको मान्छे। ए हजुर हजुर।
होइन नेपालीले के पठायो, फेरि त्यही जादुवाले माछा मार्नु पुगेछ जाल बोकेर।
ए हजुर हजुर।
जाल हान्दै हान्दै जाँदा त त्यो नेपालीले के बगाइ पठाउँदो रहेछ भनेर त्यसले सट्ट पसेर यसो हेलेर छेउमा निकालेछ।
हजुर।
छेउमा निकालेर हेर्दा त लास रहेछ अरे नानीसँगको। अनि कस्तो के भएर चाहिँ यो लेखेको पनि रहेछ अरे, नम्बर लेखेर पनि पठाएको हुँदो रहेछ अरे के त्यो मर्ने उसमा डेरा जस्तो बनाएर।
ए
अनि त्यो यस्तो यस्तो मारेर यस्तोले ठुँगेर मरेको मान्छे यसरी सेलाएको भनेर लेखेको पनि रहेछ अरे। अनि यसो हेर्दा त एउटा नानीसँग लास त भेटेछ त्यो मधेसीले।
ए नानी पनि मरिगएको भयो।
नानी मरिगएको। अनि नानीले चाहिँ बचाउनु सकेनछ, आमा चाहिँ त बचायो नि।
ए ए हजुर। अबै।
खोइ कति दिन भएको सेलाएको। अनि निकालेर यो नेपालीको यस्तो रहेछ, सापले ठुँगेको रहेछ अब भनेर पाखा निकालिराखेर घरको साप लिनु गएर उसले जादु बाटो ठ्याक्क खोज्न लाउँदा त्यो सापले ठुङ्गेको ठाउँमै ठ्याप्प त्यो पालेको उसले पढाएको सापले ठ्याप्प ठुङ्गेर चुस्यो अरे।
ए हजुर। ए हजुर।
चुस्दा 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 त पल्लक्क पल्ट्यो अरे।
हजुर।
त्यो विष चुसिसकेपछि अलि अलिक नारी चल्यो अरे।
हजुर हजुर।
अब बाँच्छ यो मान्छे, बाँच्ने रहेछ भनेर फेरि लगाएर सिलाबाला सबै चुस्नु लगाइसकेपछि
हजुर।
ऊ अलिअलि गर्ने त भइगएछ।
ए हजुर हजुर।
अनि ल बाँच्छ भनेर निकालेर लगेछ नानी चाहिँ। अब सेलाइ पठायो बाँध्नु।
बाँच्नु सकेन।
नानीलाई ठुङ्गेको भए त्यो दुधबाट गएर मरेको रहेछ नानी चाहिँ।
ए हजुर।
अनि नानी बचाएन।
अनि लगेर ल नेपालीको यस्तो यस्तो सापले ठुँगेको खोलामा सेलाई पठाएको रहेछ, चिनेर लानु, नेपालीको छोरचेली को हो, यसरी सापले ठुँगेको मैले बचाइराखेको छ भनेर जादुवालेले बोलायो।
हजुर।
अर्को जान्छ होइन, अर्को जान्छ, चिन्नु सकेन, अर्को चिन्नु सकेन।
कहाँबाट आयो? हजुर।
अनि झन् एक महिना जस्तोमा अब त्यो केटी मान्छे त बोल्नु प्रसङ्गै निको भइगयो नि।
हजुर हजुर।
अनि ऊ पाँच थर तेह्र थुम कताको पो अरे लिम्बू आएछ।
ए हजुर।
ओहो, यो त मेरै मान्छे हो, मेरो बुढी हो। अब हेर चिन्यो नि मान्छे त प्रष्टै चिन्यो।
ए
अब यति लाखले
ल
त्यसो दिए त अब
निको पारो, मरेको मान्छे बचाइदियो,
9-10 लाख कति पो मागेछ अरे।
हालिसक्यो।
अब त्यति त तिरेर ल्याउनु पर्यो, ज्यान जस्तो कहीँ पाउने।
ल हजुर हो हो।
त्यत्रो तिरेर ल्यायो, पछिसम्म नानी पनि पो पाउँदै थियो लिएर पनि।
ए कुन
कुन ठाउँमा हो यो चाहिँ?
हजुर, झापामा हामी वहीँ हुँदा।
झापामा हो क्या अरे? हजुर।
ल कहाँनिर हो?
ए
लु खोज्दै जाउँ ल।
अब अहिले त मऱ्यो कि छ,
खोज्न कुन ठाउँमा?
हजुर हजुर।
झापाको कुन जग्गा?
भद्रपुरमा हो,
भद्रपुरमा भयो। ए हजुर हजुर हजुर
भद्रपुरमै।
भद्रपुरको नि त ठाउँ हुन्छ।
भद्रपुर भन्ने पहिला अस्ति हामीहरू हाम्रो उसमा गएन, त्यही जग्गामा हामी बसेको।
हजुर। ए हाम्रो सोल्टीहरू
तर
तल चाहिँ के सबै बेचेर हिँड्नुभएको?
जानुभएको?
ल्याइदिएको अब
3 कट्ठेमा हो।
हजुर। ए 3 कट्ठे। हजुर।
तिन काटे माइली बुढी पनि मऱ्यो,
3 कठिया।
ए हजुर।
कति 2-3 जना छोरीहरू पनि मऱ्यो त्यहीँ।
ए हजुर।
अनि माइली बुढी पनि मऱ्यो, लु नहुने रहेछ।
जे भयो भने बाउको चाहिँ बिउ राम्रो रहेछ,
के रे
बाउको बिउ राम्रो रहेछ,
बिउ भन्नाले के?
हो है सोल्टी हजुर,
धानको बिउ?
धानको बिउ, मकैको बिउ, धानको बिउ होइन।
कस्तो बिउ राम्रो छ भन्नुहुन्छ त?
राम्रो रहेछ होइन?
खोइ
तगडा छ। अनि बुवा उहाँलाई चाहिँ किन सानो बच्चामा काठमाडौँ पठाइदिएको त त्यो परिवारले भन्ने कुरो नि धेरैले गरेका छन् हौ,
अब उसकै रहरले गएको होला नि। अब
8 वर्षको मान्छेलाई।
सानै थियो, गाउँको पाले बच्चाहरूले ल घरेलु कारखानामा जाउँ भनेर लगेर घरेलु कारखानामा
ए हजुर हजुर।
ए अनि एउटा कुरो दाइ होइन, सुन्नु न, दाइलाई घाँस काट्न दिनँ मैले होइन, अब ठिकै छ सरी।
जाँदा हराएको
एउटा कुरो तपाईँको त सँगै गएको के साथी अरे काठमाडौँबाट हराएको,
सूर्य भन्थ्यो, त्यो नारायणघाटको भन्दै थियो, चितवनको अरे,
अहिले कहाँ छ अरे त्यो?
सम्पर्कै छैन।
त्यो सूर्य भन्ने साथी हरायो
के तिमी सानो गएर हराउने
कति सालको कुरा
मसँगैको हो नि,
होइन?
ए
कति सालमा हराउनु भएको तपाईँ चाहिँ?
कति सालमा कति सालमा सोल्टीलाई थाहा
कति
कति
छैन अब
सालमा त्यो थाहै छैन।
साल पऱ्यो पऱ्यो।
35 वर्ष भनेपछि अब
भनेपछि आजभन्दा 30-35 वर्ष अगाडिको सूर्य के तामाङ सूर्य ए के थरी
त्यसको पनि थरी थाहा, जात थाहा छैन।
ए नाम मात्रै सूर्य।
उहाँ हराउनु भएको होइन? प्रकाश दाईको त बच्चाको साथीसँगै हराएको खोजिदिनु पर्यो भनेर यहाँ कमेन्टहरू आइरहेको थियो कि, अनि खोज्नको लागि त
अहिले सम्पर्कमा छैन, त्यो माथि हुँदै त्यो भागिहाल्यो,
ए हजुर
त्यो बाटो भएर भाग्यो, अब त्यो लाटो मान्छे भएर त्यहाँ बसिहाल्यो। अनि त्यो कहाँ गयो कहाँ गयो,
हजुर हजुर। ए
त्यो कहाँ गयो यतिखेर? अमेरिका पुग्यो होला, तपाईँ चुम भ्याली पुग्नु भएको छ।
जिउ पनि सानो सानो थियो क्या, यस्तो डल्लो डल्लो थियो।
हजुर हजुर
उनीहरूको कहाँ गयो कहाँ गयो, अमेरिका पुग्यो कि खाडीतिर पुग्यो कि कता पुग्यो कता पुग्यो।
हजुर
तपाईँ चाहिँ अहिले कहाँ जाँदै हुनुहुन्छ त?
म त यो त्यो घाँस काट्ने
ए घाँस काट्न जाने। सूर्य साथी अमेरिका पुग्यो, तपाईँ यहाँ घाँस काट्दै हुनुहुन्छ होइन दाइ?
म चाहिँ अब यता के भन्ने, भोजपुरको खाडीमा घाँस काट्दै जाडीमा।
घरेलु कारखानामा
हजुर
ल ल।
लाने पालेले ल घरेलु कारखाना टुट्यो, कता त जाने हो केटा भन्नाले साँच्चै साँच्चै भनेर अब केटा चाहिँ हिँडेको अरे भनेर कुरा गर्छ।
हजुर हजुर।
पछि मैले पुलिसलाई
ए चप्पल लाई लडिन्छ त, चप्पल खोलेर चढ्नु नि,
सोल्टी हजुर ल बिस्तारै है बिस्तारै एकदमै
चप्पल त छोड्नु
चप्पलले भेउ पाउँदैन नि त मेरो दाइ।
दशा चल्यो घरिमा फेरि।
अर्काको दशा अर्कालाई खनिन्छ फेरि। त्यहाँ बिजुलीको तार रहेछ, विचार गर्नु।
बरु पराको चाहिँ काट्नु पर्थ्यो त्यहाँ अप्ठ्यारोमा। उहिले म पनि रुखमा त लोथर्के जतिको चढ्थ्यो, तर दुई खेप तिन खेप
अहिले त छैन होइन?
ल हाम्रो प्रकाश तामाङज्यू चाहिँ घाँस झार्दै हुनुहुन्छ।
झरेपछि रुखदेखि पनि झऱ्यो। अब त्यो तार काट्छ है, तार जोगाउनु
खुर्मी के हँसिया हो त?
हँसिया।
हाँचा
हान्दै हुनुहुन्छ खुर्मी हो, त्यसरी हान्ने चाहिँ त्यो
ओ सिक्कल भन्छ अर्को।
तार त्यहाँ लाउन नहुने, एउटा बाँस लायो भने ठुक्क ठुङ्गो भने।
यो कालो
ए हजुर हजुर। ए खुर्मी खुर्मी, हजुर हजुर। ए
खुर्मी भनेको त्यो झुम्का भएको हुन्छ, राईहरूले खेलाउँछ होइन।
ऊ जस्तो के अरे यो पनि छ नि त खुकुरीको जस्तो धार भएको
त्यो चाहिँ कचिया।
खुर्मी, ठुलो खुर्मी, हँसिया, ठुलो हँसिया।
यो चाहिँ हाँसिया भन्छ, हाँसिया खुर्मी भन्छ यसलाई। त्यो चाहिँ सिक्कल भन्छ यसलाई। त्यो चाहिँ बस्नु पार्नु सजिलो हुँदैन। मलाई चाहिँ यो अप्ठ्यारो लाग्यो।
हजुर
अस्ति कमाएर ल्याएको केटाले खालि यस्तो मात्रै चलाउँदो रहेछ। आए
घाँस झार्दै हुनुहुन्छ हाम्रो प्रकाश तामाङज्यू चाहिँ खतरा तरिकाले।
बिजुलीको तारमा अलिकति छोयो भने अनि त्यहाँ त्यस्तो धराप गरेर
तर यो
निकाल्दिनु नि त्यहाँ। त्यो तार त त्यो रुखभित्र छिर्छ पो त पछि त,
चाहिँ हाँगामा हालिदिएको
त्यो हाँगामा छिर्छ तार पछि बढ्दै जाँदा चेपोमा,
बुवाले लास्टै हँसाउनु भयो आज त।
अनि त्यो चेपोमा छिर्यो भने सिद्धियो फेरि अनि काट्नुपर्छ दुईतिर।
पाकैमा छ।
काटेको काटेकै गर्छ, बढ्नै पाउँदैन।
ए ल हामी गएको अब। ल प्रकाश दाई हामी गएको,
ल ल हुन्छ,
बाई बाई।
बाई, राम्रोसँग जानु है।
ओके तपाईँ राम्रोसँग बस्नु है, म भाउजू भेटेँ भने भन्छु नि। ल बुझ्नुभयो नि बुवा।
अस्ति दुईजना डाक्टरहरू आएको रहेछ, त्यसले पनि दिइरहेको दबाईहरू, खोइ के दबाई यहाँ पनि पो छ, कुरो गर्दो रहेछ।
हाम्रो प्रकाश दाई त घाँस बोकेर यहाँ च्याट गर्दै आउनुहुन्छ जस्तो छ। आउनु आउनु दाई आउनु।
त्यो बाख्रालाई गाईलाई पो दिनुपर्छ।
बिचरा सर घाँस बोकेर कहाँ लाग्यो त दाई? हामीलाई घाँस दिन आँट्नु भयो क्या?
बाख्रालाई हो,
अयो हाम्रो भाइरल प्रकाश दाईको बाख्रा, बाख्रालाई नि भाइरल गरिदिउँ दाई।
भइहाल्छ नि, भइहाल्छ नि।
हेलो बाख्रा, तिम्रो अनुहार देखाउ, नाम भन, नाम भन, भाइरल हुन मन छ भने नाम भन छिटो।
अहिले फेरि वा गरेर भन्दा नि।
चाडा पाँचवटा छवटा रहेछ।
सातवटा
ए हजुर, सातवटा छ टोटल।